जहाँ मलाई लानुहुन्छ त्यही जान तयार छु म। जे मलाई भन्नुहुन्छ त्यही गर्न राजी छु म। जहाँ मलाई लानुहुन्छ त्यही जान तयार छु म। जे मलाई भन्नुहुन्छ त्यही गर्न राजी छु म। तपाईँको सामुन्ने हाजिर छु म। तपाईँको सामुन्ने हाजिर छु म। प्रभु मलाई पठाउनुहोस् तपाईँको सेवामा। प्रभु मलाई पठाउनुहोस् तपाईँको सेवामा। तपाईँको सुवासना सब ठाउँमा फैलाउनेछु। तपाईँको मिठो वचन सबैलाई सुनाउनेछु। मेरो रहल जीवनले गाउनेछ सदा तपाईँको प्रशंसा। मेरो रहल जीवनले गाउनेछ सदा तपाईँको प्रशंसा।
यो कुराले हामी तयारी हुँदैछौँ। जतिखेर जे भए पनि हामीलाई अब के छैन, हामीलाई फिक्री छैन, निश्चिन्त छौँ। हामी प्रभुको घरमा छौँ, प्रभुसँग छौँ। त्यो दिनदेखि लिएर उसो त्यो समयसम्म हामी के छौँ? प्रभुका हौँ।
सबै चढाउनेछु तपाईँलाई। मेरो बलिदानको आराधना हृदयले प्रशंसा दिनेछु तपाईँलाई।
आउनुभएको छ, उहाँहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। तपाईँहरू लामो छोटो यात्रा तय गरेर यहाँ आउनुभएको छ अनि परमेश्वरलाई धन्यवाद, किनकि बाटोमा पनि सुरक्षाका साथ तपाईँहरू यहाँ आउनुभएको छ। अनि यो चाहिँ हामीहरूको पहिलो जमर्को यो कार्यक्रम गर्ने अनि यो बहुमूल्य समयको लागि हामी धेरै आभारी छौँ। अनि हामीलाई यो पनि पूर्ण विश्वास छ।
See you फेरि पनि नेक्स्ट टाइममा हामी फेरि पनि भेट हुनेछौँ। परमेश्वरले निश्चय नै हामीलाई धेरै धेरै आशिष गर्नेछ।
No Jisu sa morosuo, no lhou kemezhie keba teiki rei, no Jisu.
येशूले तिमीलाई प्रेम गर्नुहुन्छ।
चाड भनेर भन्नुहुन्थ्यो। अनि त्यो छाप्रोबासको चाड चाहिँ उनीहरूले चाहिँ पहिलो कुरो चाहिँ त्यो छाप्रोबासको चाडलाई पहिलो दिनमा मनाउने अनि
आज परमेश्वर तपाईँले प्रभु आज यो पोखरामा रहेका विभिन्न टोल टोलभित्र रहेका जति नै प्रभु यो क्षेत्रभित्र रहेका यो विभिन्न यो क्षेत्रभित्र रहेका जति नै पोखरामा
हामी बहिष्कृत गर्छौँ, अधर्मलाई बहिष्कृत गर्छौँ, दुष्टताको शक्तिलाई बहिष्कृत गर्नुहुन्छ।
गर्दछौँ। आज मानिसहरू नष्ट हुने कुरामा आफ्नो जीवनलाई आहुति दिइरहेका छन्।
घर हरेक
मिठो छ, म त बाँचेको छु।
तपाईँको नाउँ स्वर्ग मुनि पृथ्वीमाथि अरू कुनै नाउँ दिइएको छैन जुन नाउँबाट हामी उद्धार पाउँदछौँ। येशू नाउँ, अनि येशूको नाउँमा हामी यहाँ आएका छौँ। हामी तपाईँमा प्रार्थना गर्छौँ। हामी एक दिन उहाँलाई तपाईँमा त्यो न्यायको दिनमा, त्यो समयमा तपाईँको आगमनमा हामी त्यहाँ पाउनेछौँ। यहाँ विशेष गरेर आजदेखि सुरु भइरहेको यो कार्यक्रममा पवित्र आत्मा तपाईँले नै नेतृत्व गरेर तपाईँको आत्माको सामर्थ्यमा, अगुवाईमा सबै कुराहरूमा आशिष दिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। तपाईँको हातमा हामी राख्छौँ प्रभु। यी सबै समयमा तपाईँको पवित्र उपस्थिति दिनुहोस्। तपाईँको वचनमा भनिएको छ कि तिमीहरू जहाँ हुनेछौ म त्यहाँ हुनेछु, दुई वा तिन अथवा जति पनि रहनेछौ म तिमीहरूसँग हुनेछु। अनि तपाईँ परम प्रभु हाम्रा बिचमा हिँड्डुल गर्नुहुने, हामीलाई सहायता गर्नुहुने प्रभु हुनुहुन्छ। अवधिभरि रहँदा स्वास्थ्यमा, उहाँहरूका जीवनमा, तपाईँको आत्मिक जीवनमा तपाईँले भर्नुहोस्, तपाईँले सिकाउनुहोस्, हरेक कुरालाई तपाईँले सहायता गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ। सुरुदेखि लिएर अन्तसम्म तपाईँको अगुवाई दिनुहोस् भन्दै यो कार्यक्रमलाई तपाईँको हातमा समर्पण गर्छौँ येशू प्रभुको नाउँमा, आमेन।
दाउदको सहरमा ख्रीष्ट येशूको जन्म भएको छ, जसको माध्यमबाट चाहिँ सारा संसारका मानिसहरूले आफ्ना पापबाट चाहिँ उद्धार पाउन सक्छन् भन्ने कुरा हामीले यहाँ हेर्दै थियौँ।
उपहार परमेश्वर पिताले तपाईँ र मेरो निम्ति यस धरतीमा चाहिँ त पठाउनु र उहाँलाई ग्रहण गरी आज हामी एकदमै रमाहटको साथमा, म पनि एउटा उपहार हो, तपाईँ पनि एउटा उपहार हो, किनकि उहाँ हामीभित्र बास गर्नुहुन्छ भनेर चाहिँ आज एउटा रमाइलो मनाउनको लागि हामी यहाँ भेला भएको छौँ है।
हे परमेश्वर, हाम्रो मण्डली परिवार आज यसरी बसेर जे जति यसरी आनन्द साथ तपाईँको नाउँको महिमा गर्ने अवसर पायौँ, बढाइ गर्ने अवसर पाएका छौँ। हाम्रा जीवनमा तपाईँको आशिष, शान्ति, कृपा निरन्तर राखिदिनुहोस्। हामीसँग हुनुहोस्, हामीलाई सहायता गर्नुहोस्। धन्यवाद। हाम्रा साँच्चै तपाईँको आशा कहिल्यै मर्ने छैन। तपाईँमा रहनेहरू सदाका लागि, अनन्तका लागि साँचिएका छन् र तपाईँले नै तिनीहरूलाई अनन्त जीवन दिनुभएको छ। जसले तपाईँमाथि विश्वास गरेका छन्, जसले विश्वास गरेका छैनन् उनीहरू अन्धकारमै छन्, उनीहरूमा ज्योति छैन। तर तपाईँमा विश्वास गर्नेहरूलाई तपाईँले ज्योति हालिदिनु भएको छ, तपाईँले जीवन हालिदिनु भएको छ, तपाईँले अनन्त साँच्नु भएको छ। हामी धन्यवाद भन्छौँ प्रभु। आजदेखि उसो तपाईँ हामीसँग र सदा सर्वदा तपाईँको महिमा हाम्रो जीवनबाट भएको होस्। हामी धन्यवाद दिँदै यी सबै कुरा तपाईँका पुत्र येशूमा तपाईँलाई महिमा दिन्छौँ, येशू प्रभुको नाउँमा।
आमेन, आमेन।
शान्ति दिन चाहनुहुन्छ। उहाँले तपाईँलाई अशान्तिको जीवन होइन, तपाईँलाई त्यो शान्तिको जीवन दिन चाहनुहुन्छ। अनि ख्रीष्ट येशू शान्तिको राजा हुनुहुन्छ है।
सबैलाई Merry Christmas and Happy New Year. प्रभुले जसरी यो आनन्दमय हामी छौँ, त्यसरी आउँदो दिनमा पनि हामी यसरी आनन्दमय भएर प्रभुमा एकदमै आज्ञाकारी भएर हामी अगाडि बढ्न सकौँ।
आकाशैमा ताराको झिलमिल धरती हेऱ्यो, क्रिसमसको झिलमिल बैरी भए, आज नै दिल मिला, आज नै दिल मिला। आकाशैमा ताराको झिलमिल धरती हेऱ्यो, क्रिसमसको झिलमिल बैरी भए, आज नै दिल मिला, आज नै दिल मिला।
वचनको निम्ति चाहिँ आग्रह गर्न चाहन्छु। हामी फेरि पनि उहाँलाई ताली बजाएर चाहिँ स्वागत गर्नेछौँ।
नानीहरूलाई बाल दिवसको एकदम शुभकामना अनि परमेश्वरले अझै आशिष दिउन् भनेर पनि भन्न चाहन्छु। जसले सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ, त्यो स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। जसले मेरो नाममा एउटा यस्तो बालकलाई ग्रहण गर्छ, त्यसले मलाई ग्रहण गर्छ।
ल्यायो नि खबर बडा दिनमा खुसीको लहरा, खुसीको लहरा। पापी दिनको थिएन सहारा, स्वर्गदूतले ल्यायो नि खबर बडा दिनमा खुसीको लहरा, खुसीको लहरा। तिर्खा लाग्यो येशू हुन् पँधेरो, नाचौँ गाउँ छैन मन अँध्यारो, जन्मे येशू मेटाउन पाप हाम्रो, मेटाउन पाप हाम्रो। तिर्खा लाग्यो येशू हुन् पँधेरो, नाचौँ गाउँ छैन मन अँध्यारो, जन्मे येशू मेटाउन पाप हाम्रो, मेटाउन पाप हाम्रो। आकाशैमा ताराको झिलमिल धरती हेऱ्यो, क्रिसमसको झिलमिल बैरी भए, आज नै दिल मिला, आज नै दिल मिला। खुसीको लहरा मेटाउन पाप हाम्रो। तिर्खा लाग्यो येशू हुन् पँधेरो, नाचौँ गाउँ छैन मन अँध्यारो, जन्मे येशू।
तर आजको दिन परमप्रभुले गर्नुभएको एउटा महत्त्वपूर्ण दिन। त्यो ख्रीष्ट मृत्यु भएर गाडिएर तेस्रो दिनमा बौरी उठ्नुभयो।
उहाँ चाहिँ जीवित हुनुभयो। त्यसपछि उहाँ जीवित हुनुभएर, उहाँ जीवित भएर हामीलाई निराशा अरू जस्तो होइन कि उहाँ जीवित परमेश्वर बन्नु। अनि आजको दिन जीवित परमेश्वरको घोषणा।